फोहोर गन्दगीहरू फालिरहेका छन् है। यसरी नेपाली नागरिकहरूले चाहिँ शास्ति भोगिरहेका छन्। ल हेर्नुहोस्, यसरी चाहिँ मान्छेलाई खिचिरहेका छन्। ल हेर्नुहोस्, यस्तो अवस्था, दर्दनाक अवस्था छ, तर सरकार भने निकम्मा छ। ल हेर्नुहोस्, यसरी, ल हेर्नुहोस्, यसरी तानिरहेका छन् बिचरा। ल हेर्नुहोस्, यसरी देख्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। बस पार्कको बाहिर यस्तो अवस्था छ है, लाचार। बस पार्कको बाहिर यस्तो अवस्था छ। ल हेर्नुहोस्, बस पार्कको बाहिरको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बस पार्क बाहिरको अवस्था। कहिलेसम्म बुटवल जस्तै अन्य सिटी पनि यस्तै फोहोर हुने हुन् त। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी फोहोरको गन्दगीमा बाँचिरहेका हामी नेपाली न सरकार निगममा भोट दिने बेलामा यस्तो अवस्थामा भोट दिन्छौँ कि एउटा रक्सीको उसमा भोट दिएपछि जनताले पाउने भनेको शास्ति नै हो। हेर्नुहोस्, तपाईँहरूले यति बेला मलाई देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो भिडको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी ल हेर्नुहोस्, यसरी खाँदै बाटोमा यसरी फाल्दै हिँडेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी फोहोर, यसरी किचड, यसरी नागरिकहरू रोडमा सुत्नु परेको छ है। यस्तो कहिलेसम्म नेपाली जनताले शास्ति भोग्ने? ल हेर्नु, त्यतै ती एउटा ठुलो सरकारी कार्यालय छ, मानव वन्यजन्तु सह अस्तित्व हाम्रो साझा दायित्व भनेको छ भने पर्यावरण नै हामी सबैको जीवन। ल हेर्नुहोस्, पारी लेखेको छ पर्यावरण नै हामी सबैको जीवन, त्यसैले पर्यावरणको सम्मान गरौँ। ल हेर्नुहोस्, देख्नुभयो, पर्यावरण नै जहाँ हरियाली त्यहाँ खुसियाली भन्ने लेखेको छ, देख्नुभयो। र भ्रष्टहरूले देश नष्ट गरेको यो हाम्रो देशको दृश्य तपाईँमाझ राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ उसको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। धन्यवाद, धन्यवाद।